मिठो छ। ओहो, कृतिकाले यो देख्ने बित्तिकै उसलाई चाहिँ यो धेरै मनपर्छ। ल, welcome back to another vlog. अनि आजको भ्लगको सुरुवात चाहिँ हुँदैछ हाम्रो ओपरा हाउसतिरबाट। अनि कृतिका र म हामी दुवैजना चाहिँ यहाँनिर आएको छौँ। आज चाहिँ इन्स्टेड अफ अ वक हामीले चाहिँ ट्राम लिएर आएको हो, किनभने आज मेरो कपाल काट्ने अपोइन्टमेन्ट पनि छ। अनि त्यो भ्याउनको लागि हिँडेर आएको भए चाहिँ भ्याउँदै भ्याउँदैन थियो होला। अनि अल्सो I don't know, यहाँनिर चाहिँ खै के इभेन्ट थियो क्या अरे, त्यसको एन्ट्रेन्सको लागि बाटो साटो सब बनाएर रहेछ। अनि ऊ त्यहाँनिरको स्टेज पनि त्यही पर्फर्मेन्सहरू यताउता त्यस्तो के को लागि थियो होला। उसले भन्दै थियो कि यो चाहिँ अस्ट्रेलिया डेको लागि हो अरे। Are you sure? I don't know, हामी अस्ट्रेलिया डेमा योपालि बाहिर निस्किन्छौँ कि निस्किँदैनौँ। अब लास्ट इयर र प्रिटी मच हरेक इयर जस्तो त निस्किएकै थियो। लास्ट इयर त भ्लगमा पनि क्याप्चर गरिएको थियो। योपालि चाहिँ ननिस्किएला, प्राइमेरीली because एकदमै गर्मी छ क्या। आज पनि अब अहिले 27 डिग्रिज छ र बिहानको हुन्छ नि 10 बल्ल बज्दैछ अनि 27 डिग्रिज छ। अनि फेरि त्यो नम्बर मात्र होइन क्या, ह्युमिडिटी नै एकदमै इन्सेन, एकदमै वाइल्ड छ क्या। तातो हावा, तातो राप, सास फेर्दाखेरि पनि लङ्समा तातो हावा छिरे जस्तो क्या। के को लागि चाहिँ पर्फेक्ट छ अरे?
के हो? बिचमा जान।
बिचमा जान चाहिँ पर्फेक्ट छ।
Yeah, but you don't go to beach.
अब मेरो अहिले ट्याटु स्टिल हिल हुँदैछ नि त, सो अहिले जान मिल्दैन।
Even when you don't have tattoo, you're like, oh, बालुवा, बालुवा, बालुवा भनेर।
अनि त्यो औँलाको बिचमा बालुवा कस्तो नराम्रो फिल हुन्छ नि त, अक्वर्ड लाग्छ क्या।
अनि भइहाल्छ नि। अनि कहाँ जाने त? कस्तो?
आनन्दसँग अलिकति चिसो ठाउँमा जाने। चिसो ठाउँमा म चिसो मन पराउने मान्छे हो नि त, सो मेरो लागि चिसो is the best
अनि अस्ट्रेलियामा जनवरीमा कहाँ चिसो ठाउँमा जाने?
है। फेरि यहाँनिर त एकदमै वियर्ड छ क्या, अरू देशमा चाहिँ अहिले जाडो महिना हो, हाम्रोमा चाहिँ गर्मी। ल, यहाँनिर चाहिँ सबजना मान्छे रनिङहरूदेखि लिएर एक्सर्साइजहरू सब गर्नको लागि आउँछ क्या। एउटा पुरा लुपै छ नि त, बोटानिकल गार्डनको लुप हो कि खै के भन्छ। यो चाहिँ हामीलाई आउन मन परिरहने ठाउँ हो होइन, तर अब अगेन बिदाको बेलामा, विकेन्डको बेलामा मात्र आउन मिल्छ अर भ्याउँछ। पानी पनि अलिकति क्लियर भइरहेको जस्तो लाग्यो। यहाँनिर चाहिँ अलिकति ग्रिन ग्रिन फोहोर जस्तो चाहिँ देखिन्छ because of all the algae. So यहाँनिर चाहिँ खासै डुब्ने खालको पानी चाहिँ छैन because of all the sand अनि रकहरू, त्यो सबैले गर्दाखेरि। तर अलिकति अगाडि जाने बित्तिकै चाहिँ लास्टै गहिरो छ। ल, हिँड्दा हिँड्दा हामी पार्कसम्म चाहिँ आयो। यहाँनिर चाहिँ मजाको ठुलो फ्यामिली पिकनिक भइरहेको जस्तो छ। यो पार्क चाहिँ फेरि एकदमै पिसफुल र एकदमै राम्रो छ क्या, आनन्द लाग्छ यहाँ आउनको लागि। यस्तो राम्रो वक पनि हुन्छ यहाँनिर। तर अनेस्टली भन्नुपर्दाखेरि मैले चाहिँ यहाँनिर समरमा मान्छे पार्क इन्जोय गरेको भन्दा पनि विन्टरमा चाहिँ पार्क इन्जोय गरेको बढी देख्छु, किनभने विन्टरमा पनि जाडो भए तापनि दिउँसो त घाम लाग्छ नि त। अनि मान्छेहरू चाहिँ यस्तो पार्कमा दिउँसो घाममा पिकनिक गर्नको लागि चाहिँ आउँछ क्या, कज मजाको घाम पनि आइरहेको हुन्छ, सो न्यानो पनि हुन्छ, अनि हावा चल्दाखेरि पनि शीतल हावा चल्छ, अनि एउटा पातलो ज्याकेटले पनि हुन्छ क्या। सो धेरै जसो मान्छेको लागि त्यो एकदमै राम्रो हुने भएको भएर धेरै जसो मान्छेले चाहिँ त्यस्तै गर्नको लागि चाहिँ विन्टरमा चाहिँ यहाँनिर धेरै टाइम बिताउँछ क्या यस्तो पार्कहरूमा। अब यहीँ सिटीमै बसिन्छ अनि हामी यो पार्क आइरहन्छौँ नि त होइन, विन्टरमा पनि समरमा पनि। अनि हामीले नोटिस गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो प्याटर्न नोटिस गरेको छौँ क्या। त्यहाँनिर ऊ त्यो चरा हेर न, त्यो चरालाई चाहिँ ऊ के भन्छ, बिन चिकन कि के भन्छ क्या यहाँ सिडनीमा, I mean overall अस्ट्रेलियामै। आज चाहिँ फेरि यहाँनिर पानीमा एउटा पनि डक चाहिँ छैन। ए रहेछ रहेछ, मैले देखेँ, आँखा गइहाल्यो, ऊ त्यहाँनिर रहेछ। ठिकै छ, टाइम अलिकति कम छ, तर हाम्रो यहाँनिर चाहिँ एउटा गो टु क्याफे छ यता आएको बेलामा। त्यहाँनिर अब मजासँग टेबलमा बसेर कफी या जुस जे पनि हुन्छ खान्छौँ। चिसो चाहिँ तिमीलाई के खान मन छ, कफी या जुस?
जुस।
ल बसौँ न, अनि टेबलमै अर्डर गरौँ। मैले चाहिँ यहाँनिर मजासँग टेबलमा बसेर अर्डर गरौँ भनेर भनेको, कृतिकाले चाहिँ चाँडो हुन्छ भनेर भित्र गएर फ्रिजबाट बरु चिसो जुस लिएर आएर खाऊँ भन्दैछ। सो अब हामी एक्ज्याक्टली त्यही गर्छौँ, भित्र क्याफेमा जान्छौँ अनि जुस चाहिँ फ्रिजबाट झिक्छौँ, पे गर्छौँ अनि बाहिर आएर खान्छौँ। जुस चाहिँ ऊ त्यस्तो खाले जुस चाहिँ हो, सो यही लिन्छौँ। ओरेन्ज होइन तिमीलाई?
मलाई यो जुस।
कुन चाहिँ? यो एप्पल पिच। ल, सिसाको बोतलमा चाहिँ एकदम राम्रो छ। म चाहिँ एप्पल गुवाभा लिन्छु। ल, यहाँबाट चाहिँ अब देखिन्छ क्याफे चाहिँ उ त्यही हो क्या, कस्तो राम्रो छ भने डिजाइन एकदमै राम्रो छ है त्यो क्याफेको
तर यो चेयर चाहिँ किन यस्तो घोच्ने छ? I don't know.
है। चेयर चाहिँ पुरा खोज्ने छ क्या, यस्तो ग्याप ग्याप भएको छ अनि कुसन पनि केही छैन क्या। सो त्यसले गर्दा अलिकति बोरिङ चाहिँ हुन्छ यहाँ बस्न होला मेबी।
चाँडै जाओस् भनेर नभए यहाँ मान्छे आनन्दले बसिराख्यो भने त।
बसिहाल्छ नि, भ्यू यस्तो राम्रो छ किन नबसोस्। ल अब खाम। उसको चाहिँ यो एप्पल पिच अनि मेरो चाहिँ यो एप्पल गुवाभा। अनि I think total पऱ्यो यति दुइटाको, guess how much?
यहाँ
$17। अब त्यो लोकेसनले गर्दा, अब त्यो सबैले गर्दाखेरि पनि अब असर हुन्छ है।
Yeah, त्यही परिहाल्छ नि। तर यसको लिन्छ।
यो ग्लासले गर्दा पनि हो क्या, प्रिमियम खालको ग्लास छ नि त, सो त्यसले गर्दाखेरि पनि हो। ल, यस्तो ग्लासमा चाहिँ त्यो क्याप चाहिँ हुँदैन, यो एलुमिनियम फोइलको हुन्छ नि जुन बेन्ड गर्न मिल्छ, त्यस्तोले चाहिँ सिल गरेको हुन्छ क्या। सो यहाँनिर एकदमै अर्ग्यानिकै हो यो भन्ने नै हो भने। ल चियर्स, जे होस्।
मिठो छ।
मिठो छ। ओहो, कस्तो मिठो।
है। This is good.
अब एकछिन यो इन्जोय गर्छौँ, अनि त्यसपछि फेरि ट्राम लिएरै जानुपर्छ, नभए फेरि भ्याउँदैन कि। हिँडेर जाने हो भने त हामी अघि नै हिँडेर फर्किसक्नु पर्थ्यो। यहाँ खाइरहेको होइन ड्रिङ्क्स, अनि ऊ त्यहाँनिर कत्रो एउटा लिजर्ड आएको छ क्या, त्यसको टाउको I don't know त्यहाँ देखिरहेको छ कि छैन, म फोकस गर्न चाहिँ ट्राई गर्छु। कस्तोसँग टाउको उठाउँदैछ भने।
Iguana.
अँ, इग्वाना हो त्यो। हुन चाहिँ अहिलेसम्म कसैलाई पनि केही गरेको त सुनिएको चाहिँ छैन, तर हुनुहोस् भन्न सकिँदैन। केही गर्दैन भने अगाडि गएर यसो हेलो भन्ने हो त, अनि पछि त दौडी दौडी आइरहेको क्या भाग।
ल, मलाई डर लाग्दैन गर्ने।
ल ल, उसलाई चाहिँ इग्वाना हेर्न मन छ अरे, सो त्यही भएर नजिक जाँदैछौँ।
अब छुन त हुँदैन तर।
आमा,
Water monitor.
Oh my God.
Water monitor. Beautiful. It's got like red color.
अँ, ल हेरियो, ऊ त खासै बदर्ड पनि थिएन, तर के चाहिँ भयो भने हाम्रो ऊ त्यहाँ पछाडि एकजना लेडी थियो क्या होइन, अनि उसले चाहिँ अब मजासँग आफ्नै बाटो माइन्ड गरेर हिँडिरहेको थियो, अनि अचानक देखेर झसङ्ग भएछ क्या। ल, अब चाहिँ मजासँग ड्रिङ्क खाँदै हामी दुवैजना चाहिँ वक गर्दै ट्राम स्टेसनसम्म जान्छौँ, अनि ट्राम चढेर चाहिँ then we're gonna head on to our home होइन। तर घर चाहिँ जाँदैनौँ, घर जाने बाटोमै मेरो त्यो कपाल काट्नेको मान्छेको पसल पनि छ, सो त्यहाँ गएर कपाल काट्छ, मेरो चाहिँ कपाल काट्ने हो, अनि त्यसपछि चाहिँ घर जाने हो। अनि भन्ने नै हो भने अब खासै केही प्लान त छैन। अनि हुन चाहिँ लङ विकेन्ड हो क्या, किनभने मैले अहिले यो भ्लग खिचिरहेको बेलामा चाहिँ it's basically January 24 Saturday, तर अब I don't know है, अब यो भ्लग आउँदाखेरि त फेब्रुअरी नै हुन्छ होला। तर लङ विकेन्ड चाहिँ के को लङ विकेन्ड हो भने यो मन्डे चाहिँ अस्ट्रेलिया डे छ क्या होइन। सो आज स्याटरडे 24 भयो भने भोलि सन्डे 25th अनि 26 मन्डेमा चाहिँ हाम्रो बिदा छ। सो लङ विकेन्ड हो, हामीले कतै जाने प्लान पनि बनाएको त छैन, प्राइमेरली because हामीलाई थाहा पनि थिएन क्या, बिर्सिएको थियो कि लङ विकेन्ड हो भनेर। अनि त्यही बिर्सिएको भएर चाहिँ अब हामीले चाहिँ हाम्रो नर्मल विकेन्ड जसरी नै बिताउँदैछौँ, यसरी खुट्टा तन्काउनको लागि बाहिर निस्केर यताउता गएर, अनि त्यही भएर पनि प्लान केही छैन। अनि प्लान के हो भने अब त्यही यता वक गरियो, अब कपाल काट्न गइन्छ, त्यसपछि ग्रोसरी पनि छ। हुन त युजली हाम्रो एक दिन चाहिँ हाम्रो विकेन्डको यस्तो गर्दै प्रिटी मच इन्टायर डे नै बित्छ क्या। ल, हामी पार्कबाट निस्किन चाहिँ निस्क्यो, अनि ऊ त्यहाँ स्टेजमा चाहिँ अस्ट्रेलिया डे नै लेखाएको रहेछ, ऊ अस्ट्रेलिया डेकै साइन रहेछ क्या स्टेजमाथि। ल, हिँड्दै हिँड्दै हामी यहाँसम्म त आयो, तर फर सम रिजन आज एकदमै बिजी छ यार ट्राम। बस्न त बसियो, अब त्यस्तै एक मिनटमा, एक मिनट पनि होइन, अब त निस्किनै लाग्यो क्यारे, ढोका लगाइसक्यो। गर्मीले हेर त पसिना आएको। ल, हामी ट्रामबाट झरिसक्यो। अब कृतिका चाहिँ मार्केट सिटीमा सपिङको लागि जान्छ, म चाहिँ कपाल काट्नको लागि जान्छु। बाई। हुन चाहिँ स्लाइटली डिले त भइसक्यो, मलाई अलिकति ढिलो भएको छ, तर let's see. Usually अब टाइममा गए पनि टाइमभन्दा अगाडि गए पनि मलाई कुरा आएकै हुन्छ 10-15 मिनट। So let's see. कपाल नि बढ्न चाहिँ बढिसकेको छ, अलिकति जिङ्ग्रिङै भएको छ, माथिको चाहिँ आज अलिकति बढी काट्नु पर्यो। ल, अलमोस्ट मेरो कपाल काट्ने मान्छेको ठाउँमा चाहिँ आउन लागिसकेँ, अब कपाल काटिसकेपछि नै खिच्छु है त। ल ल, कपाल काटियो, अनि अहिले चाहिँ कपाल यस्तो छोटो गरेको छु होइन, क्या चिटिक्क देखेको छ क्या, मच निटर। अबदेखि चाहिँ एभ्री विक काट्दाखेरि यत्तिकैको छोटो गर्नु पर्यो। म ग्यारेन्टी दिन्छु कृतिकाले यो देख्ने बित्तिकै उसलाई चाहिँ यो धेरै मनपर्छ, उसलाई ममा छोटो कपालै मनपर्छ नि त। ल, मैले चाहिँ कृतिकालाई देखिसकेँ, मैले उसलाई यहाँनिर बोलाएको थिएँ। कस्तो लाग्यो त मेरो कपाल? अब मक्ख परिरहेछ।
Good छोटा
मैले भनेको थिएँ क्या, मैले भिडियोमा भन्दै थिएँ तिमीलाई एकदमै मनपर्छ भनेर।
Yeah, I like short hair.
ल, घर आएको त एकछिन भइसक्यो कपाल काटेर पनि। अब चाहिँ हाम्रो लन्च खाने टाइम भइसक्यो। लन्चमा चाहिँ आज राइस, चिकन अनि आलु बोडी तामा छ। अब यो क्विकली खाइहाल्नु पर्यो। ल, लन्च is done. अबको हाम्रो काम भनेको चाहिँ ग्रोसरी किन्ने घरको लागि। अनि युजली हामी ग्रोसरी त्यो बोर्डमा लेखि नै रहेको हुन्छौँ। इच एन्ड एभ्री अपार्टमेन्टमा जहिले पनि फ्रिजमा हामीले त्यो टालिरहेको हुन्छौँ ताकि लेख्न सजिलो हुन्छ भनेर। फोनमा पनि रिमाइन्डर्स एपदेखि नोट्स एपहरूदेखि लिएर ग्रोसरीको लागि लिस्ट बनाउनको लागि त मिल्छ, तर हामीले जहिले पनि त्यही युज गर्छौँ। अनि उसले चाहिँ जहिले पनि त्यसको फेरि फोटो खिच्छ क्या, त्यहाँ लेख्नुको सट्टा सिधै फोनमा लेखे त सजिलो र सिम्प्लिफाइड त हुन्थ्यो, तर उसले होइन त्यहीमा लेख्छ, अनि त्यसपछि त्यसको फोटो खिच्छ, अनि त्यसपछि त्यो लिएर जान्छ।
Come, I'll teach you. Come, I'll teach you. Come.
के को आल टिच you नि, त्यो तिमीले त्यहाँ लेखेर त्यो जस्तो इनएफिसियन्ट त केही पनि होइन मेरो पर्सपेक्टिभमा चाहिँ।
Oh, are you kidding me? सकिनु साथै यहाँ लेख्यो भने याद भयो नि त। You know what I mean? It's in the area.
अँ त होइन, तर त्योभन्दा नि अब यो त यहीँ फ्रिजमा हुनुपर्छ, केही गरेर केही सकेको रहेछ भने बाटोमा या अरू कुनै ठाउँमा याद आयो भने you're gonna
Yeah. I have other things to think about. I don't think के सक्यो in the बाटो।
होइन, तर त्यही पनि लाइक फोनमा त छ नि त त्यो के भन्छ रिमाइन्डर्स एप, नोट्स एप, धेरै कुरा छ।
अँ, यही सोच्नु हो, त्यो सोच्नु हो।
ल, कोल्स पनि आइयो। अब यहाँनिर गर्छौँ हाम्रो weekly grocery shopping.
A few Moments later.
ल, सबै सामान उठाएर त्यो लिएर आइयो। एउटा यहाँनिर बास्केट फुल छ, अनि त्यो ब्याग पनि फुल छ। अब स्क्यान गरेर हाल्ने, लास्टमा टोटल कति भयो देखाउँछु। तर यो चाहिँ हाम्रो कम्प्लिट एक हप्ताको ग्रोसरी चाहिँ हुँदैन, किनभने इन्डियन कन्भिनियन्स स्टोर गएर पनि लिएर आउनुपर्ने सामानहरू छ। देखाउँछु भनेको पेमेन्ट गर्नेमा बितियो। अनि टोटल चाहिँ कति भएको छ भने, I think हाम्रो टोटल भएको छ 34 आइटम्सको लागि 180। ल, ग्रोसरी गरिसकेपछि वेयर ब्याक एट होम। अनि अहिले चाहिँ हामी के गर्दैछौँ भने, कृतिका र म हामी दुवैजना बेडमा बसिरहेको छौँ र मुभी हेर्न लागिरहेछौँ। र कुन चाहिँ मुभी भन्दाखेरि हामी चाहिँ हेरिरहेको छौँ टाइगर जिन्दा है। कहिले पनि हेरेको छैन। अनि I know multiple यसको सिक्वल छ। सो त्यो एक था टाइगरबाट सुरु गरिरहेको छौँ हामीले। अनि हामीलाई चाहिँ बेडमा यहाँ एर्मेसले नि जोइन गरिरहेछ। हेर न, यसको नाम लिएको टाउको टक्क घुमाएको। तेरै बारेमा कुरा गरिरह एर्मेस, तेरै बारेमा। सो हामी चाहिँ हाम्रो यो बिदा लङ विकेन्डको, अब आज यो स्याटरडे खिचिरहेको छ नि त यो भ्लग। सो त्यो दिन चाहिँ, सो यो स्याटरडे चाहिँ हामी यसरी बिताउँदैछौँ अब।
A few hours later.
ल, मुभी सुभी हेरेर पनि भ्याइसक्यो। अहिले त मिड नाइटै भइसकेको छ। अनि कृतिका चाहिँ यहाँनिर सोफामा आएर सुतिरहेको छ, किनभने हामी अघि नै डिनर खाइरहेको थियो नि त मुभी पछि। अनि त्यसपछि ऊ यहीँनिर निदाइसकेको छ। लाइट साइट सबै बन्द गरेको छु। त्यही अघि नै भने जस्तो मिड नाइट भइसक्यो नि त। सो लाइट साइट अन गरेर पनि के नै गर्ने हो र? तर ठिकै छ, जे जस्तो भए पनि आजको दिन अब एकदमै हुन्छ नि सिम्पल, इजी गोइङ खालको भयो। खासै त्यस्तो यताउता कतै पनि गइएन, त्यस्तो केही पनि गरिएन। हाउस होल्ड वर्क्स, हाउस होल्ड चोर्सै भनौँ न, अरू त प्रिटी मच नर्मलै भएको थियो। लङ विकेन्ड अगाडिदेखि नै थाहा भएको भए मलाई चाहिँ हामी कतै जानको लागि केही प्लान गर्थ्यौँ होला। तर यो पालिको लङ विकेन्डको लागि चाहिँ त्यस्तै भयो। तर because 2026 भर्खरै लागेको हो, so we do have some public holidays coming up as well. So next टाइमको पब्लिक हलिडेजको लागि चाहिँ अगाडिदेखि नै हुन्छ नि राम्रोसँग प्लान गरौँला, क्यालेन्डरमा रिमाइन्डर्सहरूदेखि लिएर यताउता सबै राखौँला। अनि त्यसपछि कतै जाने प्लान चाहिँ गरौँला, एउटा ड्राइभको लागि भए पनि, अर हुन्छ नि एनिवेयर इभन क्लोज केही न केही चाहिँ गरौँला। सो अलिकति भए पनि इन्टरेस्टिङ चाहिँ हुन्छ। यो भ्लगको लागि चाहिँ त्यस्तो साह्रो इन्टरेस्टिङ नभए पनि, जे जस्तो भए पनि हामीले नर्मल विकेन्ड जसरी बिताउँछौँ त्यही क्याप्चर भएको छ। अब त्यति साह्रो त नलम्ब्याम। अब बेसिकली के गर्छु भने फ्यु भिडियो, मैले एउटा भिडियो त एडिट गरिसकेँ होइन आज अफ क्यामेरा। अब के गर्छु भने यो भ्लग जे पनि खिचेको छु प्रिटी मच सबै आइफोन 17 प्रोबाट खिचेको छु होइन। 17 प्रो म्याक्स आजकल बोक्न अलिकति गाह्रो भइरहेको छ क्या, specially when it comes to recording videos. So त्यही भएर इन्टायर भ्लगै 17 प्रोबाट खिचेको छु। अनि अब यो सबै फोनबाट चाहिँ कम्प्युटरमा ट्रान्सफर गरेर यसलाई पनि एडिट गर्नको लागि राखौँला। अगेन यो अब मैले जनवरीमा खिचिरहेको छु, बेसिकली जनवरी 24 स्याटरडे। तर अब यो भिडियो आउँदाखेरि त फेबको अब मिड पनि हुनसक्छ, I don't know. तर जे जस्तो भए पनि ढिलो आउँछ, that's all that matters. पहिला जस्तो रेगुलरली डेली खिचेर डेली अपलोड गरिरहेको छैन नि त। जब पनि टाइम पाइरहेको छु त्यतिखेर मात्र एडिट गरेर चाहिँ अनि अपलोड गरिरहेको हुन्छु क्या। सो त्यसले गर्दाखेरि ढिलो आउँछ आजकल खिचेको टाइमभन्दा। तर ठिकै छ, अब बिस्तारै बिस्तारै हेर्दै जाउँ के के कस्तो हुन्छ। एज I said, अब यो भ्लगलाई नलम्बाइकन, with that being said, I'll end it right here. So thank you for watching this vlog this far. We'll definitely see you in the next one. Till then, peace.